कुनै कुनै लक्षणलाई देख्न साथ मान्छेको मनमा आनन्दानुभूति र कुनै लक्षणका कारण उद्विग्नताको अनुभूति हुन्छ र संयोगले चिताएको वा आँटेको काममा विघ्न हुन्छ। कुनै कार्य अपूर्ण रहने वा परिस्थिति सिर्जना गर्ने चिज, वस्तु वा दर्शनलाई हामी अपशकुन मान्छौँ। अपशकुनका सन्दर्भमा पूर्वीय धर्मशास्त्र, ज्योतिष, सामाजिक र पारम्परिक संस्कारमा भिन्न भिन्न धारणा, मानसिकता र भ्रम प्रचलनमा छन्। यसबाहेक यस विषयमा सिगमन्ड फ्रायड जस्ता अनेकानेक पाश्चात्य विद्वान एवं मनोविदहरूले समेत कलम चलाएका छन्। आजको यो कार्यक्रममा घर व्यवहारमा दिनहुँ प्रयुक्त हुने चिजबिज, जीवजन्तु, पन्छी आदिसित जोडिएका केही अपशकुनहरूको विवरण प्रस्तुत गर्नेछु। कुचो। नयाँ घरमा गृह प्रवेश गर्दा पुरानो कुचो प्रयोग गर्न निषेध गरिएको छ। त्यस्तै कुचो ठड्याएर वा माथिल्तिर टुप्पो रहने गरी राख्नुहुन्न भन्ने मान्यता छ। त्यस्तै साँझ परेपछि वा रात्रिकालमा घर बढार्न निषेध गरिएको छ। यी कुरा चाहँदा नचाहँदै घटित हुन गएमा आर्थिक पक्षमा नोक्सानी हुने अनुमान गरिन्छ। लक्ष्मीले घर छाडेर जान्छिन् भन्ने मान्यता छ र दरिद्रताले घरमा प्रवेश गर्दछ भन्ने विश्वास गरिन्छ। त्यस्तै नवजात वा भर्खर हिँडडुल गर्न थालेका केटाकेटीले घर बढार्न थाले भने घरमा अनावश्यक परपाहुना आई झन्झट थपिने सम्भावना हुन्छ भन्ने गरिन्छ। अनि परिवारभित्र वा बाहिरको व्यक्ति घरबाट बाहिर गएको कम्तीमा 2 मुहुर्तसम्म घर बढार्नु हुँदैन भन्ने मान्यता पनि छ। यसो गर्दा घर बाहिर गएको व्यक्तिले यात्राका क्रममा अनावश्यक दुःख पाउने र शारीरिक रूपमा जोखिम बेहोर्ने सम्भावना हुन्छ। अनि कुचोलाई लत्याउनु हुँदैन। खुट्टाले कुचो जानी नजानी छोइयो भने भगवान विष्णुको नाम स्मरण गर्नुपर्दछ। कुचोमा लक्ष्मीको वास हुन्छ भन्ने मान्यता छ। त्यसैले कुचो लत्याउँदा आर्थिक रूपमा जोखिमको सम्भावना पनि हुन्छ। अर्को प्रसङ्ग छ दुध। अपशकुनको सन्दर्भमा दुधको छुट्टै वैशिष्ट्य छ। दुध पोखिनु राम्रो मानिँदैन। बालबालिकाहरू दुग्धपान गर्नासाथ घरबाट बाहिर पुगे भने बिरामी हुन्छन् भन्ने मान्यता छ। सपनामा समेत दुध देखिनुलाई राम्रो सङ्केत मानिँदैन, तर महिलाले सपनामा दुध वा दुग्धजन्य पदार्थ देखेमा गर्भधारण गर्ने मान्यता पाइन्छ। अब पशुका सन्दर्भमा पनि विविध शकुन र उपशकुन चर्चा गरिएको पाइन्छ। जस्तै कुकुर यात्राकालको शुभ शकुन हो, तर तपाईँ हिँड्ने बेलामा कुकुर तर्सियो भने त्यो यात्रा कष्टदायक हुन्छ। त्यस्तै त्यसै समयमा कुकुरले आफ्नो जिउ कन्याएको स्थिति देखा पर्यो भने तपाईँले आँटेको काम अपूर्ण र असफल हुने सङ्केत हो भन्ने मान्यता छ। तपाईँको घरमा पालेको कुकुरले तपाईँको यात्राकालमा भुक्यो भने तपाईँ अप्रत्याशित घटनाचक्रमा फस्ने सम्भावना हुन्छ र दुर्घटनाको भय हुन्छ। त्यस्तै कुकुरको जिउ फोहोर छ र त्यसले आफ्नो जिउ र कान पटक पटक झट्कार्छ भने तपाईँलाई त्यसले भावी सङ्कटबाट जोगिने सल्लाह दिएको मान्ने प्रचलन छ। हिँड्ने बित्तिकै तपाईँले कुकुरहरूका बीचमा झगडा भएको दृश्य देख्नुभयो भने सोच्नुहोस् तपाईँ कुनै लडाइँ वा झगडामा सहभागी भएर दुःख पाउँदै हुनुहुन्छ। त्यस्तै सन्ध्याकालमा धेरैवटा कुकुर पूर्व फर्केर भुक्दछन् भने त्यस गाउँ वा टोलमा ठुलो विपत्ति आइलाग्छ। अनि कुकुरले तपाईँको घरको भित्ता कोतरेको देख्नुभयो भने मेरो केही चिज हराउँदैछ भन्ने आकलन गर्दा हुन्छ वा तपाईँको घरमा चोरी डकैती हुने सम्भावना बढ्छ। त्यस्तै कुकुरले बिना कारण भुक्दै आफ्नो मालिकसित अँगालो मार्न खोज्यो भने त्यसले तपाईँलाई बन्धनको सङ्केत गरेको ठहरिन्छ। कुकुर बल्दै गरेको दाउरा बोकेर हिँडेको देखियो भने त्यसले कुनै प्रियजनको मृत्युको द्योतन गरेको मानिन्छ। कुकुरले शयन कक्षको खाटमाथि चढेको देखिए विविध बाधा र सङ्कटको सङ्केत गर्दछ भनिन्छ। कतै हिँड्ने बेलामा कुकुरले ढुङ्गामाथि वा श्मशान घाटमा पिसाब फेरेको दृश्य देखियो भने यात्रा कष्टप्रद हुन्छ, त्यसैले त्यो यात्रा रद्द गर्नुपर्दछ भन्ने मान्यता छ। कुकुर जस्तै यात्राका क्रममा वा अन्य विषयमा बिरालोबाट पनि अपशकुनको सङ्केत हुन्छ भन्ने मान्यता छ। बिरालोले दुध खाइदियो भने घरका केटाकेटीको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्छ भन्ने गरिन्छ। बाटो हिँड्दा कालो बिरालोले बाटो काट्यो भने त्यो यात्रा निरर्थक हुन्छ, हुन लागेको वा इच्छाएको काममा विघ्न हुन्छ, त्यसैले केही कदम फर्किएर पुनः यात्रा सुचारू गर्नुपर्छ भन्ने मान्यता छ। तपाईँ निदाएको वा सुतेको बेला अचानक बिरालो तपाईँको शरीरमाथि फाल हाल्यो भने त्यसलाई पनि अपशकुन मान्ने गरिन्छ। अनि बिरालो जुध्नु, रुनु र हाच्छिउँ गर्नु पनि अशुभ हो भन्ने गरिन्छ। हाम्रो धार्मिक मान्यतामा गाईलाई शुभताको प्रतीकका रूपमा लिइन्छ, तर शकुनशास्त्रले गाईले अभक्ष्य खाएको अवस्थालाई राम्रो मान्दैन। यदि गाईले आफ्ना बाछा बाछीलाई स्नेह गर्दैन र बाछा बाछी देख्दा फाफा फुफू गर्छ भने त्यस घरकी स्त्रीको गर्भमा सङ्कट हुन्छ भन्ने विश्वास गरिन्छ।
यात्रा गर्ने क्रममा घरबाट निस्कन साथ गाई वा गधा कराएको सुनियो भने यात्रा असहज हुन्छ अनि गाई वा घरपालुवा घोडाले खुट्टा चलाउँदै जमिन खोस्रेको वा डराए झैँ गरेको दृश्य देखिँदा समेत यात्रा दुर्घटनाप्रद हुन्छ भन्ने मान्यता छ। त्यस्तै घोडाले दाहिने खुट्टो उचालेको अवस्थामा यात्रा गर्नुहुन्न। यात्राका क्रममा आफ्नो देब्रेपट्टिबाट ऊँट कराउनु अशुभ मानिन्छ। यात्राका क्रममा हात्ती माउते बिना वा अन्य हात्ती बिना एक्लै उभिएको देखिनु, हात्ती कराउनु, हात्तीले माटो खोस्रनु पनि राम्रो मानिँदैन। हात्तीको अवस्थितिकै दिशातर्फको यात्रा त्याग्नुपर्छ भन्ने मान्यता छ। यात्राकै समयमा एका बिहानी तपाईँको देब्रेपट्टि एक तमासले नहल्ली उभिएको हरिण देखियो भने त्यो यात्रा अनिष्टकारक हुन्छ। हरिणले मलमूत्र विसर्जन गरेको, खोकेको, हाच्छिउँ गरेको अवस्थालाई समेत अशुभ मानिन्छ। अब पन्छीहरूका कुरा गरौँ। आफ्नो देब्रेपट्टि रुप्पी देखिनुलाई, रुपी अर्थात् मैना देखिनुलाई यात्राकालको अशुभता मानिन्छ। सुकेको रुख वा नाङ्गो डाँडामा सुगा कराएको देखियो भने पनि यात्रामा भय हुने सङ्केत मानिन्छ। त्यस्तै यात्रा गर्ने बेलामा आफ्नो सम्मुखमा रुपी वा मैना कराएमा कलह हुने र देब्रेतर्फ कराएमा विपत्ति हुने सङ्केत हो भन्ने गरिन्छ। देब्रेतर्फबाट हाँसको आवाज आउनुलाई पनि यात्राका लागि अशुभ मानिन्छ। बकुल्लो भयभीत भई उडेको देखिँदा समेत यात्रामा विघ्न हुन्छ भन्ने मान्यता छ। यात्राकालमा पन्छीहरूको बथान डराएर उडेको देखिनुलाई पनि राम्रो मानिँदैन। परेवालाई शान्तिको प्रतीक मानिए तापनि यात्रा गर्ने बेलामा दाहिनेतिर रहेको परेवालाई राम्रो मानिँदैन। मुजुर जुधेको दृश्यबाट यात्रुको मृत्युलाई सङ्केत गरेको मानिन्छ। त्यसैले त्यो यात्रा छोट्याउनु वा बन्द गर्नु बुद्धिमत्ता हुन्छ भन्ने मान्यता छ। अब किरा फट्याङ्ग्रा र सर्पादिका कुरा गरौँ। किरा फट्याङ्ग्रा र सरीसृप, घिस्रने जीवजन्तु आदिले पनि शुभ र अशुभको सङ्केत गर्ने मान्यता छ। देब्रे छेपारो दाहिने साँप जहाँ जहाँ टेक्यो त्यहीँ फलिफाप भन्ने भनाइले त छेपारो र सर्पलाई शकुनशास्त्रमा महत्त्व दिएको प्रमाणित हुन्छ। सर्प यात्राका क्रममा देब्रेतिर सर्प देखिनु र दाहिनेतिर छेपारो देखिनु शुभ हुन्छ, तर विपरीत दिशामा देखिएमा अशुभ मान्ने चलन छ। तराईका घरैपछि सर्प भेटिए पनि सामान्यतया घरभित्र सर्पको उपस्थितिलाई अशुभ नै मानिन्छ र स्वस्ति शान्ति गर्ने विधान पनि बताइएको पाइन्छ। अब अर्को प्रसङ्ग छ विष्ठा पतनको। कहिलेकाहीँ बाटो हिँड्दै गर्दा वा बसिराखेको ठाउँमा व्यक्तिको शरीरमाथि चराचुरुङ्गीको विष्ठा खस्दछ। यो अवस्थालाई ठूलो अपशकुन मान्ने चलन छ। यसले मानिसको स्वास्थ्यमा प्रतिकूल असर पुर्याउने र सामाजिक हैसियतमा चोट पुग्न सक्ने विषयको सङ्केत दिन्छ। खास गरी गिद्ध, चिल, काग, चमेरो आदिले बिस्ठ्याउँदा मानिसको शरीरमा पर्यो भने त्यस्तो घटना घटेको 6 महिनासम्मको अवधिमा कुनै पनि रोगव्याधि वा दुर्घटनाका कारण व्यक्तिको मृत्यु हुन सक्ने कुरा विभिन्न शास्त्रमा उल्लेख गरिएको बताइन्छ। जानकार र ज्योतिषीहरूले व्यक्तिको शरीरमा माउसुली खस्यो भने पनि शुभ र अशुभ दुवै किसिमका फलहरू प्राप्त हुने उल्लेख गरेका छन्। त्यस्तै लोथर्केले शरीरमा छोयो भने पनि शुभ र अशुभ विचार गर्ने प्रचलन छ। सामान्यतया पुरुषको दायाँ अङ्गमा तथा स्त्रीको वाम अङ्गमा माउसुली झर्दा शुभ हुने र यस विपरीत हुँदा अशुभ हुने मानिन्छ। संक्षेपमा भन्नुपर्दा अनिष्ट अपशकुन देखियो वा अनुभूति गर्नु पर्यो भने व्यक्तिले शारीरिक, आर्थिक र मानसिक रूपमा कष्टको सामना गर्नुपर्छ। शकुन र अपशकुनको मान्यताले प्राचीनकालदेखि नै मानव समुदायलाई आफ्नो मोहपासमा बाँधेको छ भन्दा हुन्छ। तर केही व्यक्तिलाई मात्र शकुन अपशकुनको यस चक्रबाट सुयोग र दुर्योगको सूचना वा सङ्केत प्राप्त हुने मात्र होइन, यसबाट अचानक धनप्राप्ति पनि हुन सक्छ भन्ने थाहा छ। त्यसैले शास्त्रले अपशकुनका दुष्प्रभावहरूलाई निवारण गर्न वैदिक र तान्त्रिक उपाय, पाठ, जाप, मन्त्र आदिद्वारा मार्गनिर्देशन गरेको हुन्छ। फलस्वरूप अशुभ प्रभाव समाप्त भएपछि चामत्कारिक लाभ भएका प्रसङ्गहरू पनि देख्न, सुन्न र पढ्न पाइन्छ। म अब केही उपायहरू सुझाउँदछु जसको श्रद्धा र निष्ठाका साथ गरिएको प्रयोगबाट अशुभ सङ्केतलाई शुभ योगमा तपाईले रूपान्तरण गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै कालो पक्षीको अपशकुनबाट प्रभावित हुनुहुन्छ भने आफ्नो इष्ट देवताको वा जन्मकुण्डलीका आधारमा लग्नेश वा अधिपति देवताको पूजा, आराधना वा मन्त्रको विधिपूर्वक जाप गर्नुपर्दछ। त्यस्तै च्यातिएका लुगाफाटा, वस्त्र र तिलको तेलको दान गर्नुपर्दछ वा धार्मिक क्षेत्र अथवा परोपकारका क्षेत्रमा प्रदान गर्नुपर्दछ। शरीरमा माउसुली खसेर हुने दुष्प्रभावबाट मुक्त हुने कुनै धार्मिक मठ मन्दिर वा स्थानमा गई देवी देवतालाई प्रसाद भोग लगाई भक्तजनमा वितरण गरेर मुक्ति प्राप्त गर्न सकिन्छ। यात्रा गर्ने बेलामा आफैले वा अरू मानिस वा जीवजन्तुले हाच्छिउँ गरेमा त्यसबाट हुने दुष्प्रभावलाई शान्त तुल्याउन ओम राम रामेति शान्ति शान्ति भन्दै औँला पड्काउनु, चुट्की बजाउनु पर्दछ।
र एकछिन बिसाएर एक गिलास ठन्डा पानी खानुपर्छ। पानी खाने अनुकूलता भएन भने जुत्ता चप्पल खोलेर साटफेर गरे झैँ गरी पुनः धारण गर्नुपर्छ। अशुभ स्वप्नको प्रभावबाट जोगिन महामृत्युञ्जय मन्त्रको जप वा विष्णु सहस्रनाम स्तोत्रको पाठ गर्दा राम्रो हुन्छ। सर्पका कारणबाट अशुभ स्थिति प्राप्त भएमा जय राजा जन्मे जय भन्ने शब्दावलीलाई 21 पटक उच्चारण गर्दा उक्त अपशकुन दूर हुन्छ। तपाईँ लामो यात्रामा अचानक बाहिरिनुभयो तर कुनै ज्योतिषीको शास्त्रीय परामर्शद्वारा शुभ साइत जुराउने अनुकूलता प्राप्त भएन भने बाटोमा कुनै किसिमको विघ्न नआओस् भन्ने उद्देश्यले थोरै गन्धकको धुलो र हरिताल छर्केर बाटो लाग्नुपर्छ। यात्रा मार्गमा हुन सक्ने समस्त कष्ट र विघ्न निष्प्रभावी हुने विश्वास गरिन्छ। बिहानै उठेर प्रतिदिन हातले जमिनलाई छोएर धरतीमा टेक्नुपर्छ। तपाईँको त्यो दिन राम्ररी बित्नेछ, कुनै सङ्कट बेहोर्नु पर्दैन। श्रोता, आज हामीले अपशकुनका बारेमा चर्चा गर्यौं।